सो हेलो, गुड मर्निङ, नमस्ते, सत श्री अकाल। सबैजना सन्चै हुनुहुन्छ र राम्रो सोच्न सब हुनुहुन्छ होला। यस, बढिया छ नि, गुड। राम्रो हुनु पनि पर्छ, छैन भने राम्रो बनाउनु पर्यो। जिन्दगीमा खुसी र mental peace is very much important. के बोले थाहा छैन। अनि यो हेलमेटको त सिसा फुटेर रहेछ, इग्नोर गर्नु, हेलमेट किन्नु पर्ने भएको छ। यस्तो छ यो हेलमेट, झ्याउ लाग्ने। अनि कुराकानी त्यही हो, अहिले चाहिँ यस्तो स्थिति छ। पछाडि यहाँ सामान छ, अघि जुरुटे लगेर गएको, एक लट लगिसक्यो, अब एक लट लग्दैछु। त्यसपछि एकछिन तुलसीपुर जाने काम छ, तुलसीपुरबाट आएर चाहिँ ठुलबागर जानुपर्ने छ, किनभने मैले रिसेन्टको भ्लगमा भनेको थिएँ यस लागबत्ती छ। अनि आज चाहिँ सानोतिनो काम छ, सबै फ्यामिली उतै जान्छौँ, उतै खाना खाने प्लान छ, प्लान होइन उतै खाना खाने। अनि भोलि चाहिँ पूजा, त्यसपछि रातभरि जागरण हुन्छ अरे। के कस्तो हुन्छ हजुरले देख्नुहुन्छ यो भ्लगमा, धेरै बोल्दैन, यस्तो अवस्थामा भ्लगिङ भइरहेछ। त्यही हो गाइज, सी you soon. हाँस्दै गर्नु, मुस्कुराउँदै गर्नु अनि भ्लग हेर्दै गर्नु ल। आइसकेको छ यता चाहिँ खाउ कोक के सेल रोटी हाल्दैछ हाम्रो बगालले। हाम्रो दिदी छिन् आउन बित्तिकै कोक माग्छ। उता चाहिँ भइरहेछ चाहिँ ठुलो बिजी, उता चाहिँ फुल अनि माला हुँदै यहाँबाट सर यस हुनुहुन्छ। यही हो काम चलिरहेको छ। त्यहाँ चाहिँ भिनाजुहरू बस्नुभएको छ, बाबाहरू। त्यही हो, मान्छेहरू आउँदैछन्। गाइज ठुलो गराएछ। चार्ली, तिमीले मलाई चिन्यौ? याउच याउच, अलि डर लागेन मलाई तिमीलाई देखेर। सन्चो हौ। ल जुत्ता चलाउँछु ल, पुग्यो, नो मोर माया पिरती। अब चाहिँ जानुपर्ने हुन्छ पूजाको घरमा, नानीसँग भेटिहाल्यो। त्यही हो कुराकानी। लास्टै घाम छ, लास्टै लास्टै लास्टै। दिन रोटी मोटी हुँदैछ दिउँसोको नास्ताको लागि, यसरी बोल्नुपर्छ।
बोल्न त बोल त बोल।
अनि क्यामेराम्यान चाहिँ हाम्रो कालीडन, अरू सब बिजी छन्।
एस यो चाहिँ काम न काज कि उता छ, तेरो काम छैन, तेरो काम नगर्ने। ल गाइज, ल सबैले हाई गरिदिउँ यतातिर।
निद लाग्ला हो।
सेलरोटी पाक्दैछ यता हाम्रो माइली छिन्, भाँडा मिसिसकिन् बल्ल। ल यता सेलरोटी पाकिसक्न सक्ने भएको छ।
त्यस्तै गरेर बोल्यो भने त तिमी तिम्रो प्रगति चाँडै हुन्छ। एक त पहिले टिकटकमा भाइरल हुन लागेको छु, तिमी भाइरल भयो
हँ?
भ्युज यिनीहरूको आजभोलि राम्रो आउँछ।
आजभोलि बाहिर मेरो छैन एउटा त्यही उ त छ के छैन साथी, म त देखिरहेको हुन्छ हजुरको, म देखिरहेको हुन्छ।
तिम्रो त ब्लग तिमीले नटी
गाइजहरू जिन्दगीको फर्स्ट टाइम चाहिँ यसले किचनमा पसेर यो नुन खुर्सानी पिस्दैछ। एक ग्लास पानी सारेर नखाने मान्छे आज नुन खुर्सानी पिस्दैछन्, त्यही पनि भेनाले भनेर। हामीले भनेपछि त के मान्थ्यो होला र। अरू केटा बगाल यता, आइमे बगाल उता बैठक रुममा सकिस्। ल कस्तो बनाएछ हेरौँ, चाखौँ। आज तरकारी पनि बनाउँछु है साँझ, कस्तो हुने रहेछ पिस। अनि।
यहाँ चाहिँ हाम्रो मन्दिर बनेर रहेछ भोलि पूजाको लागि। नाइस। अझै के के गर्न पर्ने छ अरे, त्यही हो। घर पनि फुल्ली कम्प्लिट भयो। ए सानी यता आयो भने यता। आज ओहोरदोहोरो गरेकै छु म चाहिँ, लिन छोड्न यताउति। सुतेको थिएन मजासँग, उठाएर फेरि नास्ता सास्ता छोडिदिएर आयो उता। यता छु म। या let's go, फेरि सुत्नुपर्छ गएर। त्यही हो मेरो काम, त्यहीको लागि आएको म चाहिँ। ओ याहु याहु। गाइज काम गर्दैछु 500 रुपियाँको ढ्यारीमा। पैसा पायो किन तिमीहरूले? पाएको छैनौ? ठिक छ, माझ माझ पछि तिमीलाई स्यालेरी। डलर मारे ल, 1 रुपियाँ डलर। डेफिनेटली कहाँबाट मान्छे नि हिटलर। यहाँ मामा छोराको माया प्रीति भइरहेछ। के बनाउनु हामी त्यहाँ? जाऊँ न त, हामी भिडियो बनाइदिन। मान्छे भोलि यो पूजा, आज चाहिँ यसो रमाइलो भइरहेछ यतातिर। के को भिडियो के बनाउला छ? ए यहाँ घैँटा सजाउन लागेको। Wow nice. तरकारीहरू देख्न सक्नुहुन्छ, यतातिर काम कुरो भइरहेछ। मेरो आशीर्वाद आशीर्वाद। यता मन्दिर मन्दिर भइरहेछ। खस्लौ तिमी त्यहाँ के भेटायो? सुन। ओहो हो।
नानी किन रोयो? यहाँ हजुरआमालाई नदेखाएको हजुरआमाको बहिनीलाई देखेर यहाँ रोइरहेको छ हाम्रो सानो नानी। ए नर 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 नर, हामीले हजुरआमालाई देख्न पाएनौँ, हजुरआमाको बहिनीलाई देख्न पायौँ नि त।
मेरो हजुरआमाको बहिनीहरू कहाँबाट बोल्नुहुन्छ भनेपछि देखा छैन नानी तिमी त्यहाँबाट पनि टल्क्या, पुरै टल्क्या। चिन्दिनन् भने गाइस यहाँ डेकोरेसन भइसक्यो। एकछिन रोइयो। को यो बाफ्रे? ए के छ हालखबर, के छ हालखबर? हाम्रो पूजा दिदीको सर भाग्यमानी भए। म त को बाफ्रे बाप गर्छ भने बेला बेलामा झझल्को दिन्छन्। के छ त हालखबर? त हाई भन नि त।
Hi guys.
Hi guys. Tent पनि आइसक्यो, अब टाङ्छन् होला। त्यही हो, घर जानुपर्ने हुन्छ एकछिन। अझ मेरो हुन्छ ठुलो पाचो। हाई भन्नु अब।
हाई हो high.
Next day same vlog. म चाहिँ भइसकेको छु रेडी हुँदैछु मतलब। अनि आज चाहिँ पूजा होइन, अनि मान्छेले रेड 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 लगाउने भन्थे। रेड कुर्ता त छ मसँग, दुईवटा छ, त्यही पनि कमल बाबुजीले गिफ्ट गरेको जमानादेखि त्यही लगाइरहेको। सधैँभरि रेड लगाइ लगाइ चाहिँ वकटीको बढिया भएर चाहिँ आज मैले यो यहाँ चाहिँ ठुलोममीको बिहेमा पाएको थिएँ, ठुलोममीको बिहे मेरो दादाको बिहेमा पाएको थिएँ। सो यही लगाएको छु आज। यस्तो पातलो पातलो फिल आइरहेछ भनेपछि भगवान् नि। रेडी सेडी भइसकेको छु, जानुपर्ने हुन्छ। यहाँनिरको दाग पनि हटाउनु पर्ने हुन्छ, हट्न हट्न लागिसकेछ, थोरै बाँकी छ। यसरी यो चाहिँ उता पोखरावालीले भनेको यो जाइफल लगाएपछि जान्छ अरे। अनि मैले पहिला सुपारी घोटेर लगाउँथेँ, अहिले चाहिँ जाइफल र सुपारी दुइटै लगाउँछु।
हेर्नु गाइज, यो चाहिँ दिदीको कोठाको हो।
सो गाइज मैले ब्याग राखिसकेको छु, ब्यागमा कपडा छ, किनभने चाहिँ कपडा लगाउनु पर्ने हुन्छ, अलिकति अनकम्फर्टेबल फिल भयो भने चाहिँ लगाउनु पर्ने हुन्छ। के साह्रो के गएको पछाडिबाट। वा cloud is very much beautiful. यो यहाँ पछाडितिर खानपिन प्रोग्राम भएर आइसक्यो फाइनल्ली। हाम्रो बगाल सबै यतै छन्। ओ बेबल दादा पनि त्यहाँ। ओ my God, यस मेरो फुपू यता छैन।
नमस्ते म्याडमजी।
भाग्यमानी भयो, छिटो आयो क्या हो नि। एकदम एकदम के छिटो उठ्छ भने 8:30। के कस्तो के हो र? होइन यहीँ बनाइदिएको तिमीहरूले। तिमी त हिजोको कपडामा आछ्यौ ए। पूजा सुरु भएको होइन? के हो पूजा सुरु भएको? दादा दादा छन् सधैँभरि यही कपडामा। आयो बल्ल आयो बल्ल बल्ल। टेन्ट सेन्ट टाँगिसकेको छ। अब
मेरो सानीमाको च्यानल
गरेर गधा भाइ अब के भयो? भयो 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 पुग्यो, म भित्र गएँ है। यतातिर चाहिँ भइरहेछ के के हुने हो। हजुर एकछिन रुख न, यहाँ चाहिँ हाम्रो पार्टीहरू छन्। हजुर ठुलो फुपूहरू, मेरो हजुरआमाहरू, दिदीहरू बस्नुभएको छ, बाबाको दिदी, मेरो चाहिँ आन्टी। यहाँ चाहिँ यिनीहरूलाई त के देखाउने। यहाँ चाहिँ मेरै फुपू छिन्, आफ्नै फुपू। बेला बेलामा नाटक गर्छिन् र पो। सुधीर बुढो कहाँ गयो? सुधीर बुढो छैन। ए हेतु नक्कल त गरे नि के यस्तो। मेरो दिदीलाई हेर न कति सोझी सिम्पल छिन् बिहे गरेर पनि। तिम्रो छ्याक छ्याक माताश्री यता छिन्। व्रत त धेरै रहिसकेछु म आज। बिहान मेरो लड्डु खाम के भन्नु र, यस्तो छ जिन्दगानी। अलिक चिया खानुपर्ने हुन्छ। कहिले कसो यस्तो नजारा देख्न पाइन्छ, त्यही भएर अलिकति बनाइदिइहालौँ भनेर। गाइस हजुर म चाहिँ अब जाँदैछु भरतपुर, के पूजाको के ठुलो भाँडा लिन रे।
त्यही हो, ड्राइभर भएपछि त्यस्तै हो। जमा भयो। भरतपुर चाहिँ आइसकेको छौँ, त्यहाँनिर छ फुपूको घर। अनि पछि के अरे बिहान 4-5 बजी उठेर आउँछु भनेको 8:30 बजी आँखा खुलेछ, किनभने हिजो यस्तो भाग दौड थियो होइन, के भन्नु र। अनि त्यही भएर बिहान उठ्न सकेन, 8:30 बजी उठेको। अनि त्यही हो, नुहाइ धुवाइ गरियो, आइयो। कस्तो देखेको छ त सुरुवाल कुर्तामा। यस एन्जल भन्छु के अरे, चार्ली ऊ त्यहाँबाट पुगिरहेछ, त्यहाँ हजुरआमा, त्यहाँ फाजु, टाढाबाट पनि देखिन्छ कि क्यामेरामा फेरि। त्यही हो कुराकानी। आज राम्रो देखे जस्तो फिल भइरहेको।
सपुत्र सकल परिवार हेतु सपुत्र सपौत्र आदि सकल परिवार हेतु मम नाम कायिक वाचिक मानसिक संसर्गित नैसर्गिक ज्ञात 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 रूपेण कृतानां शुष्कार्ध लघु गुरुभूतानां पापानां निरसन प्रतापतिथे पूजनादि क्रमणे अधिकार सिद्धे तथा च।
यो चाहिँ यता मेरो दिदीहरू आइसकेछ त्यतातिर, यीको छोरी ठुली भइसकेछिन्। यस यो चाहिँ त्यहाँबाट दिदी कस्तो राम्रो आइ हौ, कस्तो राम्रो देखेको। तिम्रो र मेरो फेस मिल्छ क्या हो नि? मिलेछ मिलेछ। आज चाहिँ ड्राइभरको ड्युटी लागेकै छ। सपना भाउजू र म आएको थियौँ कपडा लिन यता, अनि कपडा सपडा लिएर उतै गएर रेडी हुने अरे, किनभने बुहारी मान्छेले धेरै गाह्रो छ। सुरुवाल कुर्तामा पनि चल्दैन, हामीलाई त सुरुवाल कुर्तासम्म चल्यो होइन, त्यहाँ उसलाई चाहिँ अलिकति धोती साडीमा सिफ्ट हुनुपर्ने रहेछ, त्यही भएर गएको छिन् लिन। भाउजूले लगेर गएको थिएँ, ठुलोले लिएर आएको छु। यस्तो जिन्दगानी। अब हेलो हेलो, अहिले चाहिँ रेडी भइरहेको छन्। मेरो छोरो सब, मेरो छोरो दिदीको छोरो उनीहरू थो दादा भयो, मेरो आइसक्यो। अब तिमी पहिल्यै अब ढोक्यो नि, डबल ढोक के हुन्न पूजाको दिन। कोसँग जाने हो? हिँड नि त, म आइसकेको छु। फेरि अब यिनलाई लगेर जान लाग्छु गाइज। अब यिनी सेक्सी हिरोइन भएर आउँछ।
अहिलेको लुक्स हेर्नुहोस् अनि पछिको लुक्स
अब एकचोटि अहिले पछिको लुक्स देखाउँछु मैले। फेरि एकछिन घर आउनु परेछ, किनभने आउनु पर्छ बेला बेलामा काम परेपछि। मेरो एन्जल हाई हाई। अहिले चाहिँ कपडा फेरि चेन्ज गरेको छिन्। पार्लर जानलाई मान्छे अलि स्ट्यान्डर्ड भएर जानुपर्छ भनेर के त्यत्रो राम्रो सुरुवाल कुर्ता लगा पनि आजभोलिका यङ जेनेरेसनका लेडिजहरूसँग नसक्ने भएँ मैले। यही हो सरर सरर। खिचिरहेको छु कि जाउँ न, तिमीहरू देखिन, काम गर्नु त्यस्तै हो।
जिताय नमः, सुवर्णाधीश्वराय नमः, ओम कपिलाय नमः, ओम स्थानवे नमः, ओम गौरेश्वर समादेवे नमः, ओम गौरे नमः, पद्माय नमः, ओम सच्चे नमः, मेधाय नमः, ओम सार्पे नमः, विजयाय नमः, ओम जयाय नमः, देवसेनाय नमः, ओम सुराय नमः, ओम सुराय नमः।
I high, हामी यताबाट यस्तरी बसेछौँ।
यस्तरी यता उता क्यामेरामा हाई, यता के यता रुख त, यता हेर त सुनि, ऊ यता हेर त को यस्तो राम्रो, यता हेर के यहाँ हेरी, यहाँ मोबाइलमै ल को यस्तो राम्रो, ए को यो, यता को यो, ओ my God. भयो पक्का इग्नोर हाने यसले मलाई। ल
यहाँ चाहिँ मैले आधा सिकाइदिएको, आधा म भन्दैछु,
जिन्दगीमा मैले फर्स्ट टाइम कर्ल गरेको गाइस, यति राम्रो भएको छ, अगाडि देख्न सक्नुहुन्छ हजुरले इक्जाम्पल रिजल्ट।
आधा मैले सिकाएको।
गाइस गरिदिइसकेँ मैले। खर्ली खर्ली कपाल तिम्रो चौरी पर्या जाला। यहाँ चाहिँ आउन बित्तिकै मान्छेले हौसुर्याछन्। यता यिनी पनि मेरो छोरी थिइन् हिजोसम्म, अब डिभोर्स भइसक्यो हाम्रो नाताको, डिभोर्स भइसक्यो।
किन के भएर डिभोर्स भयो?
देखिन्छ झगडा पऱ्यो हिजो, पर्छ बेला बेलामा। यता चाहिँ बुफे सिस्टम छ फेरि।
नराखेको भयो।
ल यस्तो यस्तो भन्ने मान्छेको त फेरि क्लोज अप लुक। ए गाइस पार्लरले त काम गर्छ लास्टै।
तुम हुए